देशको शासनको गहन जिम्मेवारी बोकेकाहरू यतिबेला आफ्नै ध्यानमा मग्न छन्। राजनीतिक भागबण्डाको दौडमा लागेकाहरूले देशलाई सुव्यवस्थामा लगेको दावी गर्न छोड्दैनन्। तर यतिबेला मुलुकमा मौलाएको बेथितिका घटनाहरूले भने उनीहरूको दावीलाई चुनौती दिइरहेको छ। एक रिपोर्ट।
मुलुकले सही ट्र्याक समात्नुपर्छ भन्दै जनता पटक पटक परिवर्तनका लागि क्रान्तिमा होमिए। आधारभूत तत्त्व सुख र समानताको भोक मेटाउन निश्चित परिवारबाट जनताले शासन सत्ता जनतामा ल्याए। तर के जनताका प्रतिनिधि भनिएकाहरू जनताको सहजताका लागि काम गरिरहेका छन् त?
हरेक ठाउँमा चाहिँ पैसा घुस लिएका छन्।
एकदम गएको गुर्जेको अवस्था छ।
पैसा नदिकन काम हुँदैन, आज हुने काम भोलि पर्सिसम्म गर्नुपर्छ।
त्यति राम्रो कुनै ठाउँमा छैन अहिले।
जताततै बेथिति, व्यवस्थापिकाको भद्रगोल। मुलुकको शासन व्यवस्थालाई सही बाटोमा राख्न महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने व्यवस्थापिका अर्थात् संसद यतिबेला प्रभावहीन देखिन्छ। सांसदहरू बैठक सञ्चालनमा भन्दा पनि विरोध र संसद अवरोधमा रमाइरहेका छन्। सरकार र नेताहरू नै आर्थिक सेटिङको खेलमा। सरकार निकट रहेका राजनीतिक दलका नेताहरू आर्थिक चलखेलमा रमाउँदा राज्य कोषको हदैसम्म दोहन हुने गरेको छ। सरकारी जग्गा जमिनलाई कौडीको भाउमा बेचेर आर्थिक अनियमिततामा समेत उनीहरू मुछिने गरेका छन्। ठेकेदारसँग आर्थिक कमिसनको सेटिङ गर्नु नेताहरूको पुरानै धन्दा हो। करोडौं रुपैयाँ लागतमा निर्माण गरिएका पुल लगायतका संरचना तुरुन्तै भत्किने तर कारबाहीको खास डण्डा नचलाई घटना सामसुम पार्ने कुराले ठेकेदारसँगको सेटिङलाई उदाङ्गो पार्छ। वाइड बडी प्रकरण, नेपाल ट्रस्टको जग्गा प्रकरण, ललिता निवास जग्गा प्रकरण, विभिन्न व्यापारीहरूसँग गरिने अन्य आर्थिक सेटिङमा ठूला राजनीतिक दलहरू तैचुप मैचुपको अवस्थामा छन्। भद्रगोल सरकारी कार्यालय, कर्मचारीको मनपरी जनतालाई हैरानी। सरकारी कार्यालय अहिले अस्त व्यस्तको नमुना बनेको छ। सिफारिस लिन, राजस्व बुझाउन जस्ता सामान्य कामका लागि पनि जनताले सरकारी कार्यालयमा घण्टौं लाइन बस्नुपर्ने अवस्था छ। भन्सुन र घुस बिना प्राय सरकारी कार्यालयमा कामै हुँदैन भन्ने गुनासो कतै सुनवाई हुँदैन। रोजगारीको अवसर नहुँदा युवा शक्ति खाडीको चर्को घाममा रापिनु परेको छ। मूल्य वृद्धिले सर्वसाधारणको चुलो बल्न मुस्किल छ। मुलुकको यस्तो अवस्थाबारे भ्रष्टाचार न्यूनीकरणका लागि भूमिका निर्वाह गर्दै आएको संस्था ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका पूर्व अध्यक्ष समेत रहेका वरिष्ठ अधिवक्ता श्रीहरि अर्याल यस्तो बताउँछन्।
असल ड्राइभरले जबसम्म सञ्चालन गर्दैन, जति गाडी नयाँ भए पनि त्यो गाडी एक्सिडेन्ट पर्छ। त्यही क्रममा अहिले हाम्रो देशको चाहिँ नि प्रशासन गइराखेको छ। राष्ट्र ब्याङ्कको गभर्नर विवादास्पद, अर्थ मन्त्रालयमा अर्थमन्त्री विवादास्पद, जसले आर्थिक नीतिको विषयमा देशलाई चाहिँ डोर्याउँछ, जसले मौद्रिक नीतिको बारेमा देशलाई डोर्याउँछ, त्यस्तो संस्था नै यस्तो विवादास्पद हुन्छन् भने त्यस अवस्थामा देश कसरी उँभो लाग्छ?
यस विषयमा राजनीतिक विश्लेषकको बुझाइ यस्तो छ।
सबै नीतिहरूको श्रेष्ठ नीति चाहिँ राजनीति हो। देशको राजनीतिले सबै कुरा कन्ट्रोल गर्छ, तर देशको राजनीति सङ्लो नभएको कारणले गर्दा, देशको राजनीति स्थिर नभएको कारणले गर्दा यो सबै व्यथितिहरूको सिर्जना भएको छ। यसको मूल कारण राजनीति हो। राजनीतिक दलहरूमा इमान्दार नहुनु, राजनीति सरकार चलाउने मान्छेहरूमा इमान्दार नहुनु, इमान्दारिता नहुनु र सरकार चलाउने मान्छेहरूमा देश र जनताप्रतिको दायित्व बोध नभएको कारणले गर्दा यी तमाम व्यथितिको सिर्जना भएको छ।
मुलुकमा बेथिति बढ्दा यसलाई नियन्त्रण गर्ने दायित्व राजनीतिक नेतृत्वको हो। तर राजनीतिक दलहरू नै यस्ता बेथितिका कारक बनेकाले अवस्था झनै जटिल बनेको प्रष्टै देखिन्छ। जनताकै मतले नेतृत्वमा पुगेकाले कार्यशैली परिवर्तन गरेर जिम्मेवारी पूरा गर्न सक्नुपर्छ। असल नीति र नैतिकता सहितको जवाफदेहिता हर राजनीतिज्ञहरूको दायित्व हो। यसतर्फ ध्यान दिनु जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथ टिभी जर्नलिस्ट टङ्ककला तिमेल्सना, काठमाडौँ।